अलिजे जमाली नेपाली बुहारीले अहिले पनि गाडी चलाउन चाहिँ सक्दिनँ, म चाहिँ अहिले पनि विदेशकै दुबईकै जस्तो लाग्छ नेपालमा गाडी चलाउँदा भन्दै भन्छन्। दर्शकबिन, यो छोटो क्लिप जस्ताको तस्तै।
तो सही, मैं नहीं चला सकती, तुम तो चलाओ, मैं नहीं चला सकती। एज इन लाइक अभी मुझे क्या बोलते उसको, आदत नहीं है ना, मैं बार बार गाड़ी को लेफ्ट साइड पे रखती हूँ because वहाँ पे लेफ्ट होती है ना दुबई में लेफ्ट, और मुझे अभी लेफ्ट की बानी है, तो इसीलिए अभी फिलहाल के लिए मैं नहीं चलाई, लेकिन आहिस्ता आहिस्ता I also drive इंशाल्लाह इंशाल्लाह। लेकिन आयुष तो चलाए ना भाई, जिसके लिए लिए वही नहीं चला रहा।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइस डेले झोले जोजोलो पालासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दछु। दर्शकबिन, आज चाहिँ मैले अलिजे नेपाली बुहारी र आयुष सिंह भाइको बारेमा मैले यो भ्लग लिएर आएको छु। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर, होइन? तपाईँहरू जो जो अलिजे बुहारी र आयुष भाइको सपोर्टर हुनुहुन्छ त्यहीले मात्रै हेर्नु होला यो भिडियो। फेरि कतिलाई फेरि मन नपर्ला, होइन? मन नपर्ला आयुष एलिजेको बारेमा चाहिँ भिडियो बनाएको किन कराएको, यसरी के गरे, क्याङ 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 गरेको भन्ने पनि कतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले भेटेको छु। अस्ति मैले एउटा भिडियो हालेको थिएँ, कमेन्टमा भन्दै हुनुहुन्थ्यो उहाँहरूले, होइन, के अरूको बारेमा के भिडियो बनाइराखेको, किन यस्तो बोलिराखेको भन्नुहुन्थ्यो। तर म चाहिँ उहाँहरूको एकदम डायट फ्यान हो क्या, त्यही भएर म उहाँहरूको बारेमा भिडियो बनाइराख्छु, उहाँहरूको बारेमा बोलिराख्छु। उहाँहरूको बारेमा मैले नराम्रो कहिले बोल्दिनँ, सधैँ राम्रै बोलिराखेको हुन्छु। उहाँहरू मलाई एकदम मनपर्ने हो पहिल्यैदेखि। उहाँहरू चाहिँ जो दुईजना हुनुहुन्छ, आयुष भाइ र अलिजे बुहानी, जो अहिले कुरा अब आउँ हामी जो पोइन्टमा आउँ, होइन? पोइन्टको कुरा चाहिँ के भने नि, अब अहिले मैले अघि भर्खरै उहाँहरूको भिडियो हेरेको थिएँ, नयाँ भिडियो आज हाल्नुभएको, र उहाँ चाहिँ अहिले अलिजे जो बहिनी हुनुहुन्छ उहाँहरूले गाडी लिनुभएको थियो अस्ति एउटा ह्याप्पी बर्थडे, जो आयुष भाइको बर्थडेको दिन गाडी लिनुभएको थियो एउटा, 2-3 करोड भन्ने 4 करोड भन्दै हुनुहुन्थ्यो कसै कसैले, तर 3 करोडको गाडी रहेछ। र त्यो गाडी चाहिँ अझै पनि मैले चाहिँ चलाउन सकेको छुइनँ, म नेपालमा गाडी नै चलाउन सक्दिनँ भन्दै अलिजे बहिनीले भन्दै हुनुहुन्थ्यो कि। अनि त्यो पनि हो कस्तो भने अब गाडी चलाउन गाह्रै पर्छ, किनभने नेपालको स्टेरिङ भनेको नेपालको र दुबईको विदेशको चाहिँ मिल्दैन क्या। अब तपाईँको के छ भने पाकिस्तानको, नेपालको, इन्डियाको, बङ्गलादेशको सायद एउटैतिर पर्छ होला स्टेरिङ, होइन? जो विदेशको चाहिँ फेरि विदेशको भनेको यता देब्रे साइडमा हुन्छ, यहाँ नेपालको भनेको दाहिने साइडमा हुन्छ क्या स्टेरिङ खास गरी चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने एकदमै फरक परिहाल्छ, चलाउनको लागि एकदम फरक पर्छ। अब विदेशमा भनेको अब देब्रे साइडमा हुन्छ, हाम्रो साइडै देब्रे हो, देब्रे साइडमा सधैँभरि देब्रे साइडमा हुन्छ, हाम्रो साइड भनेको सधैँभरि दाहिने साइडबाट कुद्छ गाडी, र उताबाट फर्किनु पर्यो भने पनि घुमेर युटर्न गरेर फेरि देब्रे साइडमै आउने हो, आउने जाने त्यसरी त्यो फरक पर्छ। त्यही कारणले पनि अब दुबईको अलिजे बुहारीले चाहिँ धेरैजसो अब दुबईमा गाडी चलाएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यति नेपालमा चलाउन चाहिँ नसक्नु भएको हो कि जस्तो लाग्यो मलाई। र तर बिस्तारै बिस्तारै उहाँले सिकिहाल्नुहुन्छ, एक दुई दिन हो बहिनी होइन, एक दुई दिन हो भाइहरूले चाहिँ अब अलिजे के अरे हाम्रो आयुष भाइले त पहिल्यैदेखि कुदाइरहनु भएको छ नेपालमा, धेरै अगाडिदेखि नै। अब उहाँ त नेपालमै जन्म, नेपालमै अब बुवा आमा सबैजना नेपालमा, तर अलिजे बुहारीलाई चाहिँ धेरै नै गाह्रो पर्छ। अलिजे जो जमाली बहिनी हुनुहुन्छ उहाँलाई चाहिँ एकदम गाह्रो हुन्छ है यहाँनिर चलाउन चाहिँ। अब पहिल्यैदेखि दुबईमै जन्मिनु भएको भन्ने कुरा आएको छ, दुबईमै जन्मेर दुबईमै हुर्किनु भएको होइन, त्यो कारणले गर्दा चाहिँ बहिनीलाई चाहिँ एकदम अलिक गाह्रो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। नत्र त एकदमै त्यत्रो गाह्रो त नेपालमा पनि सिक्नु भने त्यस्तो गाह्रो चाहिँ भइहाल्छ जस्तो मलाई लाग्दैन, तर सिकाइमा भर पर्छ। अब जे होस् आफ्नै हातमा गाडी भइसकेपछि त दुई चार दिन यसो दिनमा एक दुई घन्टा, एक दुई घन्टा कुदाउनु भयो भने पनि सिकिहाल्नुहुन्छ होइन, त्यस्तो गाह्रै छैन। दर्शकबिनहरू सम्पूर्णलाई चाहिँ मैले आज हाम्रो अलिजे र आयुष भाइको बारेमा होइन भिडियो, यो भ्लग उहाँहरूको बारेमा गुनगुनाउन मन लागेर, यो गुनगुन गान गान गुनगुन गर्न मन लागेर यो मैले भ्लग लिएर आएको हुँ। तपाईँहरूलाई यदि मन परेमा जो जो सपोर्टर हुनुहुन्छ आयुष भाइ अलिजे बुहारीको होइन, उहाँहरू एउटा सानो उमेरदेखि, अब सानै उमेरदेखि उहाँहरू चाहिँ सोसियल मिडियामा चाहिँ धेरै लगाव हुनुहुन्थ्यो होइन, आबद्ध हुनुहुन्थ्यो पहिल्यैदेखि। उहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको पहिल्यैदेखि, सम्पूर्णले चाहिँ सहयोग पनि गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो अरे उहाँ अहिले उहाँहरू यहाँसम्म आउनुभएको छ, यहाँसम्म अहिले यात्रा गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ म एकदमै डाइहार्ड फ्यान हो म होइन। उहाँहरूको चाहिँ एकदमै सपोर्टर हो, म एकदमै सपोर्ट गर्छु उहाँहरूलाई। उहाँहरू मलाई एकदम मनपर्छ होइन। उहाँहरूको विवाद पनि आइरहन्छ कहिलेकाहीँ कहिलेकाहीँ, त्यो विवाद भनेको नर्मल हो। उहाँहरू त्यो विवाद आए पनि त्यस्तो वास्तो गर्नुहुन्न क्या, किनभने विवाद आउनु भनेको कुनै ठुलो कुरो होइन क्या, त्यो सबैको आइरहन्छ त्यस्तो। त्यो कसैले के भनिदिन्छ, अर्कोले के भनिदिन्छ, अर्कोले के भनिदिन्छ, एउटा सानो केही कुरो भेट्नु हुँदैन क्या मान्छेले। जो आयुष भाइको बारेमा एउटा कुरो भेट्नु हुँदैन, अलिजे बुहारीको बारेमा एउटा कुरो भेट्नु हुँदैन। मान्छेले जति नै जे राम्रो काम गरे पनि आयुष भाइ, अलिजे बुहारी जसको पनि तपाईँको एउटा न एउटा मान्छे खुट्टा तान्ने मान्छे चाहिँ हुन्छ नै हुन्छ, पछाडि परेकै हुन्छ क्या मान्छे। यो मान्छे अब अगाडि बढ्न आँट्यो है, अब यसलाई चाहिँ कसरी पछाडि पार्ने, यसलाई कसरी पछार्ने त, यो माथि उठ्न आँट्यो, अब यो चुली पुग्न आँट्यो, अब यो मान्छेलाई चाहिँ कसरी पछार्ने होइन। त्यस्तो मनसाय भएको मान्छेहरू धेरै हुन्छन् क्या। त्यही कारणले आफ्नो लक्ष्यमा पुग्नको लागि जो कोही पनि आयुष भाइ, अलिजे बहिनी होइन, जो कोही पनि अथवा उहाँहरू अथवा जो इमान्दार तरिकाले जो काम गरिराख्नु भएको छ उहाँहरूको लागि क्या, जो जो चाहिँ आफ्नो लक्ष्यमा पुग्नको लागि काम गरिराख्नु भएको छ होइन, उहाँहरूको लागि एकदमै मेरो सुझाव। कतिपयलाई त धेरै जान्ने रहेछ सुझाव दिन पनि भन्नुहुन्छ होला, तर होइन, किनभने मभन्दा जान्ने तपाईँ पनि हुनुहुन्छ, मभन्दा नजान्ने अब अरू कोही अरू तपाईँ पनि हुनुहोला। मलाई कति कुरा थाहा होला, तपाईँलाई कति कुरा थाहा नहोला, त्यही त हो। त्यही कारणले त्यसो हुँदाखेरि चाहिँ होइन, सबैले आफ्नो आफ्नो विचार राख्न पाइन्छ। आफ्नो विचार राख्ने यो माध्यम नै अब सोसियल मिडिया बनेको छ अहिले, अथवा फेसबुक, युट्युब होइन, अब हरेक थोक छ नि त अहिले त। आफ्नो मनको व्यथा पोख्ने, मनको पीडा पोख्ने, अब कसलाई पोख्ने त होइन। सोसियल मिडियामा पोख्यो भने त एकदम सजिलो। अब दाजुभाइ दिदीबहिनी दर्शकवृन्दहरूले प्रतिक्रिया पनि दिनुहुन्छ क्या, यस्तो भन्नुभयो उस्तो भन्नुभयो, तपाईँले यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो भनेर उहाँहरूले प्रतिक्रिया पनि दिनुहुन्छ। त्यसमा के हुन्छ भने हाम्रो चित्त पनि बुझ्छ नि त होइन, मैले यस्तो गलत पो भनेछु, मैले सही पो भनेछु उहाँ भाइको बारेमा, म बहिनीको बारेमा भन्ने कुरो पनि आउँछ क्या। किनभने कतिपयले के भन्नुहुन्छ भने ए यस्तो यो बोलिराख्नु काम छैन, तपाईँको काम छैन र दिनभरि के यही सोसियल मिडियामै झुनिराख्नुहुन्छ, तपाईँको काम छैन कि क्या हो भन्ने पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दर्शकवृन्दहरू हुनुहुन्छ। तर त्यस्तो होइन, किनभने राम्रो मान्छेको लागि म राम्रै भन्ने हो सधैँभरि, सधैँभरि है। म प्रायः जसो जो जो अन्यायमा हुनुहुन्छ, जो जसलाई चाहिँ अलिक गाह्रो भएको छ होइन, उहाँहरूको लागि सपोर्ट, जो जो दुःखमा हुनुहुन्छ उहाँहरूको लागि सपोर्ट, उहाँहरूलाई सपोर्ट गरेर मैले बोल्ने गर्छु, भिडियो बनाउने गर्दछु होइन उहाँहरूको बारेमा। जो मैले सुनिता बहिनी, आयुष भाइ, अलिजे बुहारी अनि सोनाम समीर भाइको बारेमा पनि मैले धेरै बोल्ने गरेको छु। जो जो चाहिँ एकदम दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँहरूको लागि मैले बोल्ने गरेको छु। जो अन्यायमा पर्नु भएको छ उहाँहरूको लागि म बोल्ने गर्दछु होइन। तपाईँहरूले पनि यदि बोल्न चाहनुहुन्छ यस्तो होइन भ्लग भिडियोहरूमा उहाँहरूको बारेमा, कोही आफूलाई मन परेको बारेमा, मन परेको व्यक्तिको बारेमा बोल्न चाहनुहुन्छ भने भिडियो बनाउन सक्नुहुन्छ। किनभने भिडियो बनाउने बोल्ने आखिरी के भएको छ त होइन भन्दै आजको भिडियो चाहिँ मैले विशेष गरी आयुष भाइ अलिजे बुहारीको लागि यो भिडियो ब्लग लिएर आएको थिएँ दर्शकबिन। तपाईँहरूलाई यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि कुनै दिन नयाँ भ्लग लिएर आउनेछु भन्दै फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै यो भ्लगबाट बिदा हुन्छु भन्दै नमस्ते।